जाजरकोटमा 17औं गणतन्त्र दिवस भव्य रूपमा मनाएका छन्। जिल्लाको भेरी नगरपालिका 3 थाप्लेबाट गैरीखालीसम्म विशाल र्याली प्रदर्शन गर्दै गणतन्त्र दिवस कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा विभिन्न सरकारी कार्यालयका कर्मचारी, जनप्रतिनिधि, राजनीतिक दल प्रतिनिधि, सामाजिक सङ्घ संस्था, विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। गणतन्त्र दिवसको अवसरमा आयोजित र्यालीमा सहभागीहरूले राष्ट्रिय झन्डा, ब्यानर तथा विभिन्न नाराहरूसहित उपस्थित रहेका थिए। सहभागीहरूले लोकतन्त्र, गणतन्त्र तथा राष्ट्रिय एकताको पक्ष नाराबाजी गर्दै उत्साहपूर्ण वातावरण सिर्जना गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रबहादुर घरतीले जाजरकोटको विकासका लागि सबै पक्ष एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको जानकारी दिए। उनले गणतन्त्र स्थापनापछि देशले धेरै परिवर्तन हासिल गरेको उल्लेख गर्दै विकास र समृद्धिको यात्रा सबैको साझा योगदान आवश्यकता रहेको धारणा राखेका छन्। नगर प्रमुख घरतीले भने, जाजरकोटलाई विकासको नयाँ उचाइमा पुर्याउन सबै नागरिकहरूको सहकार्य आवश्यकता छ। मैले भेरी नगरपालिकालाई कति विकास गर्न सके भन्ने कुरा इतिहासले समीक्षा गर्नेछ।
भेरी नगरपालिकाको सन्दर्भमा यो 10 वर्षको इतिहासमा हामी 73 सालदेखि यता आएर यो 10 वर्षको इतिहास बोकेको भेरी नगरपालिका हो। यो बिचमा हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, त्यो इतिहासले समीक्षा गर्ला। र साँच्चीकै हामी सङ्घीयता लोकतन्त्रमा आइसकेपछि यो हामी आवधिक निर्वाचनमा विश्वास गर्छौँ। हामीले राम्रो काम गर्यौँ, हामी अपनत्व गर्छौँ। हामीले राम्रो काम गर्न सकेनौँ, हामी प्लस हाम्रो दल आवधिक निर्वाचनले फैसला गर्छ। त्यसो भएले गर्दा हामी पनि अत्यन्तै जिम्मेवार ढङ्गले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिटलाई बोकेर हामीलाई जे बजेटको आकार छ, जे जनशक्तिको आकार छ, जे कानुन छ, जे नीति नियम छ, त्यसलाई आत्मसात गरेर बढीभन्दा बढी जनतालाई यही साधन र स्रोतले हामीले सम्बोधन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। त्यसलाई समात्दै हामी अगाडि बढ्नु छ। आजसम्म भएका सम्पूर्ण यो विकास निर्माण र समृद्धिलाई आत्मसात गर्दै म सहभागी साथीहरूलाई के भन्न चाहन्छु भने, म छोटो यो बिचमा 18 वर्ष करिब करिब 2 दशकमा धेरै परिवर्तन भए, तर यहाँ के छ भने जो जहाँ जहाँ छ, हामी जनप्रतिनिधिको ठाउँमा, राजनीतिक दलका सम्पूर्ण तहका नेता कार्यकर्ताहरूको उहाँहरूकै तहमा, सम्पूर्ण सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू उहाँकै तहमा, पत्रकार साथीहरू उहाँकै जिम्मेवारीको तहबाट, अथवा 3 तहका सरकार भन्नुभन्दा माथि सङ्घीय सरकारको प्रतिनिधित्व जसले गर्नुभएको छ उहाँको तहमा।
कार्यक्रममा बोल्दै जाजरकोटका पाँच तारे युवा मञ्चका अध्यक्ष छवि पन्त गणतन्त्र प्राप्तका लागि भएको आन्दोलनका दिनहरू अझै स्मरण रहेको जानकारी दिए। उनले आन्दोलनका क्रममा विद्यार्थी पोसाकमै सडकमा उत्रिएको र त्यसबेला भोगेको पीडा तथा यातनाका क्षणहरू अझै मनमा ताजा रहेको उल्लेख गरे। अध्यक्ष पन्तले भने, हामी विद्यार्थी पोसाकमै आन्दोलनमा जाँदै गर्दा दुःख, धेरै दुःख र यातना सहनु परेको थियो। ती दिनहरू साझा सम्झिँदा अहिले पनि आँखा वरिपरि ती क्षणहरू आउँछन्। हामीले भोगेका सङ्घर्ष र बलिदानलाई कहिल्यै बिर्सेका छैनौँ।
बिर्सेको छैनौँ हामीले। त्यो आन्दोलनका बेला गणतन्त्र चाहियो भन्ने बेला ती टहरामा बसेका, ती पालमुनि बसेका नागरिकहरूको ज्यान गएका थिए, ती सेतो पिकाउनका रगत बगेका थिए। त्यसरी प्राप्त गरेको यो व्यवस्थामा कसैलाई घरबार बनाउने कुराको परिकल्पना गरिनु हुँदैन। त्यो ठाउँमा सिङ्गो जाजरकोट एक ठाउँमा उभिएर घर नभएका निम्ति एक ठाउँमा उभिएर लाग्नु पर्नेछ, रोजगारी नभएका निम्ति सबै जाजरकोट एक ठाउँमा उभिनु पर्नेछ, कपी नपाएका विद्यार्थीहरूका निम्ति जाजरकोट एक ठाउँमा उभिनु पर्नेछ, सिटामोल नपाएका निम्ति, अस्पताल नदेख्ने नागरिकहरूका निम्ति त्यो सिङ्गो जाजरकोट एक ठाउँमा पुगेर जाजरकोटलाई आजको जाजरकोटभन्दा माथि उठाएर लैजाने सवालमा सबैले विद्यार्थी उमेरमा हामी थियौँ। गणतन्त्र स्थापनाका निम्ति भएको आन्दोलनमा सनत कुमार कार्की, झलनाथ वाग्ले, भैरव सुन्दर श्रेष्ठ लगायतका नेताहरूको अगुवाईमा हामी विद्यालयको ड्रेसमा सडकमा आएर आन्दोलन गर्दै गर्दा लट्ठी, असुर ग्यास लगायतका यातनाहरू बेहोर्नु परेको म त्यो सम्झन्छु।
गैर महासङ्घका संस्थाका अध्यक्ष सहदेव बस्नेतले गणतन्त्र स्थापना भएपछि नेपाली जनताले आफ्नो अधिकार प्राप्त गरेको जानकारी दिए। गणतन्त्रले नागरिकहरूलाई स्वतन्त्र रूपमा आफ्नो विचार राख्ने वातावरण सृजनात्मक गरेको उल्लेख गर्दै भने, नेपालमा गणतन्त्र स्थापना भएपछि जनताको आफ्नो अधिकार पाएका छन्। आज जनता आफ्नो अधिकारका लागि खुलेर बोल्न सक्ने अवस्थामा पुगेका छन्।
नेपाली जनताले लामो सङ्घर्ष र बलिदानी पश्चात 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन लगायत को क्रममा वीरगति प्राप्त गर्नुहुने व्यवस्था ल्याउनको निम्ति वीरगति प्राप्त गर्नुहुने शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइते अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज हामी नेपाली जनताले लामो सङ्घर्ष पश्चात गणतन्त्र प्राप्त गरेको दिनको अवसरमा हामी यहाँ हर्ष उल्लासका साथ गणतन्त्र दिवस मनाउन गइराखेका छौँ। प्रतिकूल मौसमका बावजुद पनि हामीले जुन एउटा उत्साहका साथ यो गणतन्त्र दिवस मनाउन गइराखेका छौँ। नेपालमा गणतन्त्र प्राप्त पश्चात जुन खालको एउटा व्यवस्था बदलियो र यो सँगसँगै जनताको चाहनाहरू, जनताको भन्न बोल्न पाउने अधिकारको कुराहरू, समावेशीकरणको कुराहरू जुन प्राप्त भएको छ, यो सबैले पाउनुपर्छ र यसको व्यवस्थाको प्रतिफल सबैले पाउनुपर्छ भन्ने बेला बेला पनि आवाज उठिराखेको छ। व्यवस्था सँगसँगै त्यो विभिन्न कुराहरू कार्यान्वयन हुँदै गइराखेका छन्।
जाजरकोटका जिल्ला अधिकारी लगायत सम्पूर्ण टोलीले आफ्नो गणतन्त्रको शुभकामना राखेका छन्।
नेपाली सन्तानको छोरो राष्ट्र प्रमुख हुने व्यवस्था भएको दिन, सार्वभौम सत्ता नेपाली जनतामा निहित भएको दिन, हामी सम्पूर्ण नेपाली नागरिकले शहादत विभिन्न आन्दोलनबाट गणतन्त्र प्राप्तिको निम्ति आहुति दिएर चाहिँ प्राप्त गरेको दिन हो। त्यसै अवसरमा हामीले गणतन्त्र दिवसलाई मनाउँदै गर्दा यी आन्दोलन, यी घाइते र यसबाट शहादत प्राप्त गर्ने।
जनमाया सङ्घमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीका तर्फबाट, नेकपा एमाले जाजरकोटका तर्फबाट यहाँलाई क्रान्तिकारी अभिवादन, बिहानीको शुभ बिहानी भन्न चाहन्छु। यहाँहरू विशेष गरेर आजको यो गणतन्त्र दिवस एउटा लामो इतिहास, आज करिब 18 वर्षपछि, आज 18 वर्षको आज हामीले गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि यो जनताको शासन, जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूले आर्जेको यो शासन।